Hello guys, welcome to my another vlog. म चाहिँ आज सोलो ट्राभल गरिरहेको छु गाइज होइन, एकदम चिलमा पुरा ध्यान मुद्रामा होइन, मस्त सर हावा झ्यालको सिटमा बस्न पाउँदाखेरिको मजा त सबलाई थाहा नै होला होइन। टक्क लगाएर आज मौसम पनि एकदम राम्रो खुलेको त छैन, तर पनि बादल लाए पनि एकदम मजाको मौसम रहेको छ गाइज होइन। पानी परेन होइन, त्यही नै खुसीको कुरा थियो। बादलहरूले पनि होइन हामी नेपाली सब एक हौँ भनेर जस्तै हुन्छ नि, पृथ्वीनारायण शाहले एउटा औँला उचाले जस्तो उचालिरहेको जस्तो लागिरहेको छ होइन। जे नै हुनसक्छ। यस्तै त हो सोलो ट्राभल गर्नुको मजा होइन। दाइको यसो भिडियो हान्यो भने दाइले आँखा तरेर हेरिदिरहेको क्या, मलाई यस्तो साइड लाग्छ के गर्ने होला यो। म यस्तो गीत सुन्दै होइन, आफ्नै तालमा होइन, आफ्नै प्रकारको गीत सुन्दै म चाहिँ एकदम इन्जोय गरिरहेको छु यात्रा होइन। मेरो धेरै परसम्मको त होइन, बनेपासम्मको यात्रा छ। तर आजकल अब यो बाटो बिग्रिएको कारणले गर्दाखेरि चाहिँ होइन, त्यो बिग्रिएको भन्ने कि अब त्यो बनाउने कारणले गर्दाखेरि चाहिँ अलिकति धुलो मैलो त्यसलाई पार गर्दै जानुपर्ने भएको हुनाले अलिकति हुन्छ नि सोचे जस्तो मजा थिएन। भारत चिनले चाहिँ अब होइन कति घन्टामा चाहिँ अब कति किलोमिटर हुन्छ नि त रेकर्ड, वर्ल्ड रेकर्डहरू राखिरहेको छन् कि धमाधम होइन। अब नेपालले चाहिँ यही बाटो एउटा यति बनाउनको लागि अब होइन 10 वर्ष लाग्ला जस्तो छ। ठिकै हो, यो ठेकदार घुस तन्त्रहरूले नै बिगारेको छ कि हाम्रो नेपाललाई चाहिँ होइन, त्यो केही गर्नको लागि ठेकदार चोरहरू झारेहरू होइन, अलिकति पैसालेसित काम गर्नु नि होइन। फेरि सरकार पनि त्यस्तै छ क्या अब होइन, रद्द गरिदिनै सक्दैन क्या, ठेकेदारकै पावरमा चलिरहेको हुन्छ सरकार होइन। अनि अब के गरोस् बिचरा सरकारले नि, अब उसले जे भन्यो त्यही गर्न बाध्य छ सरकार पनि। जस धुलो मैलो सबै चिर्दै टक्क अब म चाहिँ बनेपा सहरमा इन्ट्री गर्न लागिसकेको छु। टक्क त्यो काठमाडौँबाट काभ्रे आउने बित्तिकै जस धुलो मैलो भयो भने यो बाटो छुट्टै मौसमले नै हुन्छ नि एकदम च्यालेन्ज हाने जस्तो टाइपको के, एकदम चिल हुन्छ नि त। त्यो आफ्नै ठाउँ भएर हो कि या मौसमै त्यो राम्रो भएर हो काभ्रे जिल्लाको होइन। जस्तो साँगाको उकालो गर्ने बित्तिकै छुट्टै हुन्छ नि, श्वासमा छुट्टै स्फूर्ति आएको जस्तो फिल हुन्छ क्या होइन। टक्क यो खोला चाहिँ अब बनेपाको दुःख भने पनि सुख भने पनि होइन, दुःख नै हो खासमा। किन भन्दाखेरि चाहिँ अब अहिले त यति सानो छ नि त यो खोला होइन, टक्क अलिकति पानी अलिकति बढी परेपछि बनेपा डुबान पारिदिने खोला यो हो होइन। गाइज अब म चाहिँ बनेपा आउनुको कारण पनि छ होइन। बनेपा आउनुको कारण भनेको चाहिँ मलाई चाहिँ बच्चैदेखि एउटा ट्याटु हान्न मन थियो, त्यसको लागि चाहिँ म खासमा आएको हो बनेपा होइन। टक्क अब ट्याटु बच्चैदेखिको सोख पनि थियो र अब अहिले चाहिँ जस्ट ट्रायलको लागि मात्र हान्ने हुन्छ नि त, नामहरू हान्ने हिसाबले म आएको हुँ भनेपछि अब नेक्स्ट नेक्स्ट हुन्छ नि त, अहिले जस्ट ट्रायल हान्ने अनि त्यसपछि बिस्तारै अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ अलिकति हेभी हान्नु पर्नेछ। बनेपा अब सहर त रमाइलो छ, तर अलिकति प्लानिङ भएन क्या, त्यो हुन्छ नि अब व्यवस्थापन के सहरी व्यवस्थापन अलिक नमिले जस्तो लाग्छ मेरो विचारमा चाहिँ होइन। सहर त राम्रो हो तर व्यवस्थापन अलिकति कमजोर भनौँ न देखिन्छ। टक्क लगाएर अब चाहिँ मेरो होइन जुन कामको लागि आएको थिएँ त्यो काम मैले अब राख्नुपर्ने छ। त्यसकारण अब टक्क रेडी पनि भइसकेको छ भनेपछि होइन। ओम नमः शिवाय होइन। मैले चाहिँ ओम नमः शिवाय हानेको छु आफ्नो हातमा र शिव सदैव दाहिना रहन्, शिवको आशीर्वाद सधैँ प्राप्त भइरहोस् होइन गाइज। ओके गाइज, मेरो काम पनि सकिएको छ र मेरो भ्लग पनि आज एन्डिङ भएको छ। Thank you for watching, guys.